बेलबारीमा शनिबार बिहान आएको हावाहुरीले एक विपन्न दर्जी दम्पतिको घर भत्काएपछि एकै दिनमै श्रमदान मार्फत नयाँ घर निर्माण गरिएको छ। प्राकृतिक विपत्तिले घरविहीन बनेका वीरबहादुर दर्जी दम्पतिका लागि स्थानीय स्तरमै देखिएको सहकार्य र मानवीयताले प्रेरणादायक उदाहरण प्रस्तुत गरेको छ।
खुसी एकदम।
खुसी छ।
बिहानै परेको वर्षासँगै आएको हावाहुरीले दर्जी दम्पतिको कच्ची घर पूर्ण रूपमा ध्वस्त पारेको थियो। घर भत्किँदा दम्पतिले खाटमुनि लुकेर ज्यान जोगाउन सफल भएको बताए।
तपाईँको नाम के हो?
वीरबहादुर दर्जी।
तपाईँको चाहिँ?
इन्द्रकमला दर्जी।
दर्जी, हजुर दर्जी।
इन्द्र कमला दर्जी।
हजुर,
यो कहिले यो चाहिँ तपाईँको घर ढलेको?
यो घटना भएको 3 बजे राति, 2 बजे।
यो 2 बजे राति।
आजको हुरीले।
हुरीले।
आजको हुरीले धन्न बाँच्यो
हामी
तपाईँहरू बाँस भित्रै हुनुहुन्थ्यो?
भगवान्ले। भित्रै त
भित्रै थियौँ,
कहाँ हो देखाउनु त?
यहाँ
मिसिनै किचिरहेको छ।
आउनु आउनु।
यहाँ
यो खटिया नि, यो खटियाको खुट्टा, यो इँटा राखेको थियो कि यो खटिया, यहाँ खटियामा थियौँ, यहाँ यो खटिया, यो खटिया हो, यो बुझ्नुभयो, यो खटिया
सबै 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 मिसिन पनि त्यहीँ छ।
दुईजना त्यहीँ सुतिरहनु भएको थियो?
हजुर,
यहीँ सुतेको थियौँ। अनि यहाँबाट यो खटियाबाट यो इँटाबाट तल झर खटी यो खुट्टा होइन, ए बुवा लच्कियो घर मार्छ हामीलाई भनेर डर लाग्यो। अनि मैले बुढोलाई खाट पनि पस्नु भयो मेरो बुढो।
ए दुईजना खाटमुनि पसेर जोगिनु भएको?
हजुर।
अनि त्यहाँबाट निस्क्यौँ हामीहरू, यहाँबाट निस्केर निस्केको हामीहरू 2 बजे राति।
आय स्रोत चाहिँ के छ तपाईँहरूको?
आज हामी त त्यही डोको फुङ्लो बुनो बेची खायो, त्यही हो।
अब यसो
अब
छोराछोरीहरू
छोराछोरी हामी दुईजना मात्रै
छोराछोरी त अब बिहा जाने दुइटै छोरी होइन, एउटा छोरो विदेशमा छ, ऊ छुट्टिएर बसेको छन् मेरो छोरा बुहारी
उहाँहरूले पनि बनाइदिने स्थिति छैन आर्थिक।
छैन, सहयोग छैन।
छैन। अब
तपाईँहरू कति वर्ष पुग्नुभयो?
हामीहरू म
ऊ 15 साले, ऊ 15
हजुर,
त 15 साले म चाहिँ।
साले,
तपाईँ 15 साले,
हजुर,
हजुर
तपाईँ चाहिँ
यो होइन
म 26 साले, 26 साले बुवा, म 26 साले होइन, 26 साले हो होइन, 26 साले म असोजको होइन।
बाठा कुरो न, यो हो, यही त कुरो बिग्रिन्छ। यो तपाईँको यो कति सालको भन्नुहुन्छ भने यो 26 साले होइन, यो 16 सालको हो।
अनि मेरो गाउँकाले भनेको
16 साल हो।
16 सालको।
16 साले, तपाईँ 14 साले,
होइन, म 15 साले।
तपाईँ 15 साले।
हजुर, त्यति, त्यति नै।
ए एक वर्ष जेठा कान्छी हो, जेठा कान्छो। अहिले चाहिँ तपाईँको आय स्रोत चाहिँ डोकोहरू बुन्नुहुन्थ्यो।
त्यही हो जीवन पाला, त्यही, त्यही।
त्यही हो, बेचबिखन गरेर खाने हाम्रो।
दैनिक ज्यालादारी गरेर गुजारा चलाउँदै आएका उनीहरूका लागि नयाँ घर बनाउने अवस्था नभएको अवस्थामा अचानक आएको विपत्तिले थप सङ्कट थपेको थियो। यही अवस्थामा श्रम संस्कृति पार्टी बेलबारीका कार्यकर्ता तथा स्थानीय श्रमदाताहरूले तत्परताका साथ अघि बढ्दै श्रमदान मार्फत घर निर्माण गरिदिएका हुन्। बिहान घर भत्किएको खबर पाए लगतै जुटेको टोलीले दिनभरको श्रमबाट साँझसम्म बस्न योग्य घर तयार पारेपछि पीडित दम्पतिलाई ठूलो राहत मिलेको छ। नयाँ घर पाउँदा भावुक बनेका दर्जी दम्पतिले आफूहरूका लागि यो सहयोग जीवनभर नबिर्सिने बताए। हामीसँग घर बनाउन सक्ने आर्थिक अवस्था थिएन, तर सबै मिलेर एकै दिनमा घर बनाइदिनु भयो, उनीहरूले कृतज्ञता व्यक्त गर्दै भने। उनीहरूले श्रम संस्कृति पार्टी र सहयोग गर्ने सबैलाई धन्यवाद समेत दिएका छन्।
हेर्नुहोस् कति टालटुल, कति टालटुल गरेँ। मेरो छोराछोरी जस्तो आउनुभयो। यो हेर्नुहोस् यहाँ यता आलु खान पनि भ्याएको छैन भनेपछि गर्न जान्छु। हेर्नुहोस् यहाँ मेरो सामान आधा निकाल्नु पाएको छैन, यति यही हो। हेर्नुहोस्।
श्रम संस्कृति पार्टी बेलबारीका अध्यक्ष पर्वत राईका अनुसार पार्टीले निरन्तर श्रमदान अभियान सञ्चालन गर्दै आएको छ। उनले विपन्न तथा समस्यामा परेका नागरिकलाई सहयोग गर्ने उद्देश्यले यस्तो अभियान अगाडि बढाइरहेको उल्लेख गर्दै दर्जी परिवारको घर भत्किएको जानकारी पाएपछि तुरन्त निर्माण कार्यमा जुटेको बताएका छन्।
नमस्कार, म पर्वत राई, म श्रमदाता, श्रम संस्कृति पार्टी नगर कार्य समिति बेलबारीको अध्यक्ष। र अहिले चाहिँ हामी यहाँ बेलबारी नगरपालिका वार्ड नम्बर 3 को जुन यो खोरिया टोलमा छौँ र यो खोरिया टोलमा चाहिँ आज राति भएको जुन हावाहुरीको कारण चाहिँ यहाँनिर वीरबहादुर दर्जी र इन्द्र कमला दर्जीको घर चाहिँ यहाँ पूर्ण रूपमा क्षति भएको छ। उहाँहरूको घर चाहिँ अवस्था चाहिँ अलि नाजुक अवस्था नै थियो। यो घरमा चाहिँ हामी यो टोलमा अगाडि पनि आइरहँदा चाहिँ यो घरलाई बनाउनु पर्छ भन्ने हाम्रो सल्लाह पनि हुँदै थियो। तर हाम्रो सल्लाह हुँदाहुँदै पनि आज शनिबार अर्थात् श्रमबारको दिन चाहिँ हाम्रो निरन्तर सार्वजनिक बिदा र को दिन र यो शनिबार चाहिँ हाम्रो श्रमदान कार्यक्रम सञ्चालन भइरहेको छ। त्यसै अन्तर्गत आज चाहिँ हामी बेलबारी नगरपालिका वार्ड नम्बर 4 को बेतना सिमसारदेखि पूर्वपट्टि रहेको देवीथान सामुदायिक वन उपभोक्ता समूह अन्तर्गत त्यहाँ चाहिँ देवीथान जैविक बाल उद्यान पार्कको अवधारणा छ। त्यसको दक्षिणपट्टि एसियन हाइवेको साइडमा चाहिँ एकदमै त्यो झाडी फोहोर भएको हुँदा त्यस क्षेत्रमा हामी श्रमदानको कार्यक्रममा त्यहाँ थियौँ र 3 नम्बर वडा कार्य समितिका अध्यक्ष आदरणीय ध्रुव कुमार राईज्यूले चाहिँ हामीलाई त्यहाँ श्रमदान गरिरहँदा उहाँको फोन आयो। फोनमा चाहिँ यो खोरिया टोलमा चाहिँ यो इन्द्र कमला दर्जीको घर चाहिँ क्षति भएको छ हावाहुरीको कारण र उहाँको चाहिँ बस्ने पनि ठाउँ छैन र घरको अवस्था यहाँनिर यस्तो दयनीय अवस्था छ र उहाँहरू चाहिँ यो राति 2-3 बजेको हाराहारीको समयमा यो घर भत्केको भन्ने उहाँहरूले जानकारी गराउनु भएको छ र उहाँहरूले धन्न तपाईँको आफ्नो ज्यान चाहिँ जोगाउन सफल हुनुभएछ र ज्यानमा केही पनि क्षति भएको छैन। जनधनमा चाहिँ तपाईँको यहाँनिर घर चाहिँ पूर्ण रूपमा नष्ट भएको अवस्थामा अब हामी त्यहाँ श्रमदान गर्दा गर्दै यो खबर आइसके पछाडि हामी फेरि यो ठाउँमा चाहिँ भिजिटको लागि आयौँ, यो घरको अवस्था बुझ्न आयौँ र अवस्था बुझ्दा चाहिँ यो घरमा चाहिँ आएर हामीले यो घर बनाउनै पर्छ भन्ने हिसाबमा चाहिँ हामी बेलबारीको श्रमदाताहरूको सल्लाह अनुसार र श्रम संस्कृति पार्टी बेलबारीको सल्लाहकार हाम्रो शिवकुमार राईज्यूको उपस्थिति छ, हाम्रो उपाध्यक्ष अन्जान घले राईज्यू हुनुहुन्छ र हाम्रो पदाधिकारी सदस्यज्यू र सम्पूर्ण श्रमदाताहरू चाहिँ यहाँनिर हामी भेला भएको छौँ र यो घर चाहिँ आज हामी तयारी गर्ने हाम्रो जुन सल्लाह अनुसार हामी काममा अगाडि बढेको छौँ। यहाँ बाँसहरू सौजन्य भइरहेको छ र आर्थिक पनि सौजन्य भइरहेको कुरा छ र तपाईँको हामीले यो घर पूर्ण रूपमा आज बनाउनको निम्ति सम्पूर्ण सामग्रीहरू पनि सौजन्य आउने क्रम पनि भइरहेको छ र म त यो भिडियो मार्फत सम्पूर्णलाई बेलबारी नगर क्षेत्रमा हामी अब जो एउटा विपन्न जस्तो एकदम प्राथमिकताको आधारमा हामीले बनाउनै पर्ने घरहरू छ, त्यस्तो घरहरू हामीले धेरैवटा बनाउने हाम्रो योजना पनि छ र यो भिडियो मार्फत सबैलाई म अपिल पनि गर्न चाहन्छु, यहाँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी भनेको तपाईँको श्रममा विश्वास गर्ने हामी श्रम संस्कृति पार्टीमा छौँ। त्यसो हुँदा हामी चाहिँ यो श्रमको माध्यमबाट समाज र देशको विकास र यो देशको अवस्था व्यवस्था परिवर्तन गर्नको निम्ति हामी जोडिएका छौँ र श्रमदाताहरू फेरि त्यहाँ 4 नम्बरको श्रमदान पश्चात आउने क्रममा हुनुहुन्छ। लगभग यहाँनिर 100-150 जना श्रमदाताज्यूहरूको उपस्थिति रहनेछ, आउँदै हुनुहुन्छ उहाँहरू पनि। र मैले यो घरको आज जुन यो क्षति भएको छ यो घरलाई पूर्ण रूपमा निर्माण गर्नको लागि जति पनि श्रमदाताहरू उपस्थित हुनुहुन्छ, सहभागी हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई म यो भिडियो मार्फत पनि धन्यवाद भन्न चाहन्छु।
त्यस्तै पार्टीका सल्लाहकार शिवकुमार राईले श्रम बाहेक करिब रु 30,000 लागतमा घर निर्माण सम्पन्न गरिएको जानकारी दिए।
घरको यो अवस्था देखेपछि हामीहरूले बेलबारी नगर श्रम संस्कृति पार्टीको चाहिँ निर्णय अनुसार चाहिँ उहाँको घर चाहिँ निर्माण गर्ने हाम्रो सरसल्लाह भयो र उहाँहरूलाई सोद्धाखेरि चाहिँ हामीहरू चाहिँ यो घर बनाउनु सक्दिनौँ, हामीसँग सामर्थ्य छैन। त्यो कारणले गर्दाखेरि चाहिँ हजुरहरूले जसरी पनि हुन्छ यो घर चाहिँ बस्न योग्य चाहिँ निर्माण गरिदिनुको लागि चाहिँ अपिल गरे पश्चात चाहिँ हामीहरूले यो घरलाई चाहिँ पुनः निर्माण गर्ने चाहिँ अवस्थामा छौँ र यो निर्माणको लागि चाहिँ अहिले भने यो जति पनि श्रम छ यो हाम्रो श्रम चाहिँ श्रमदानबाट नै हामी श्रम दाता ज्यूहरूबाट नै श्रम गर्नेछौँ भनेदेखि यसमा लाग्ने लागत भने चाहिँ हामीहरूले जस्ता किन्नुपर्नेछ, त्यसै गरी हामीहरूले बाँस किन्नुपर्नेछ र तार किन्नुपर्ने अवस्था छ। त्यसको लागि चाहिँ लगभग 25देखिको लिएर 30 हजारसम्मको चाहिँ खर्च आउने भएको कारणले गर्दाखेरि यो आउने खर्च चाहिँ घरवालालाई, हाम्रो पीडितलाई नबोकाएर यो चाहिँ नगर कार्य समितिले नै समग्रमा यो हाम्रो श्रमदाताज्यूहरूबाट नै सङ्कलन गरेर चाहिँ यो घर चाहिँ निर्माण गर्ने हाम्रो निर्णय भएको छ। र विशेष के भनेदेखि आज जति पनि हाम्रो श्रमदान गरिराख्नु भएको हाम्रो श्रमदाताज्यूहरू हुनुहुन्छ, अहिले भने चाहिँ उहाँनिर पनि श्रम चलिरहेकै अवस्था छ। र अब त्यहाँनिरको श्रम सकिसकेपछि चाहिँ सबै श्रमदाताज्यूहरू चाहिँ यहाँनिर उपस्थिति हुनुहुनेछ। र लगभग आज हामी यो बेलुकासम्म चाहिँ बस्न लायकको चाहिँ बनाउने हाम्रो चाहिँ योजना छ। र सबै श्रमदाताज्यूहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा म यही मिडिया मार्फत एउटा अपिल पनि गर्न चाहन्छु। यो अहिले हुरी बतासको समय छ, त्यसको बादमा पानीको सिजन पनि आइसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि जति पनि हाम्रो यो बेलबारी नगरभित्र रहनुभएको सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको जस जसको पनि घरहरू चाहिँ यो जीर्ण अवस्थामा छ, ताकि तपाईँहरूकोले चाहिँ आफैले यसलाई चाहिँ मर्मत गर्नु सक्नुहुन्न भनेदेखि तपाईँहरूले आफ्नो नजिकको टोल अध्यक्षज्यूलाई या त वडा अध्यक्ष हुँदै हजुरहरूले चाहिँ हाम्रो नगर कार्य समितिसम्म चाहिँ हजुरहरूले चाहिँ हामीहरूलाई सम्पर्कमा आइदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। र यसै गरेर चाहिँ अब यो श्रमले मात्रै नभएको कारणले गर्दाखेरि जो मेटेरियल खरिद गर्नुपर्ने भएको कारणले गर्दा यस्तो अवस्थामा भएको घरहरू रिपेयर गर्नु पर्यो, मर्मत गर्नु पर्यो भनेदेखि हामीहरूको लागि सम्पर्कमा आइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै गर्दै सहयोगीदाताहरूलाई पनि म एकदमै धन्यवादको साथमा फेरि पनि अपिल गर्न चाहन्छु। हस्त धन्यवाद। जय देश, जय श्रमदान।
निर्माण कार्यमा पार्टीका वडाध्यक्ष ध्रुव राई, नगर कमिटी पदाधिकारी, सदस्य तथा स्थानीयवासीहरूको सहभागिता र सहयोग रहेको थियो।
उहाँहरूले कुरा राखेर चाहिँ यहाँ सबै साथीभाइहरूलाई, हाम्रो श्रमदाताहरूलाई चाहिँ लिएर उहाँहरूले काम गरिराख्नु भएको छ है। त्यही म भन्न चाहन्छु। हाम्रो श्रमदाताहरूलाई सबैलाई आइदिनु भएकोमा उहाँहरूलाई एकदम धन्यवाद म दिन चाहन्छु।